नमस्कार। संसारमा सबैभन्दा धेरै डिप्रेसनमा जाने व्यक्तिहरू यी तीनजना, जसले सन्तान, सम्पत्ति र सम्मानलाई मात्र हेर्दछ, अन्य कुनै पनि चिज हेर्दैन भने सबैभन्दा बढी डिप्रेसनको शिकार अहिले यी तीन व्यक्तिहरू भइरहेका छन्। जस्तो किसिमबाट पहिलो नम्बरमा सन्तान, जसले सन्तान सन्तान भन्दा भन्दै उसले आफ्नो जिन्दगी काट्यो। सन्तानले सुख देला, सन्तानले पढ्ला, सन्तानले पैसा कमाउला, सन्तानले मलाई बुढेसकालमा हेर्ला भन्ने सोच विचार गरेर हामी जहिले पनि सन्तान सन्तान भनेका छौँ। त्यो व्यक्तिले अवश्य पनि दुःख पाउँछ। त्यही भएर सन्तानको मोह अत्यन्त छोड्नै पर्ने कुराहरू। दोस्रो नम्बरमा सम्पत्ति, जुन व्यक्तिले सम्पत्ति पैसा पैसा भन्दा भन्दै आफ्नो इमान नाम पनि बेच्यो, आफ्ना परिवार पनि बेच्यो, आफ्नो शरीर पनि बेच्यो अथवा शरीरमा रोगहरू लाग्यो भने त्यो व्यक्ति पनि के हुन्छ, अन्ततोगत्वा ऊ हुने दुखी नै हो। त्यसैले सम्पत्तिको पछि लाग्ने, पैसा पैसाको पछि लाग्ने व्यक्ति पनि आखिरीमा वास्तविक डिप्रेसनको शिकार उही नै बन्नेवाला छ। अर्को नम्बरमा रहेको छ सम्मान। सम्मानको शिकार बनेको अत्यन्त अझ ठुलो किसिमको दुर्भाग्य अथवा ठुलो किसिमको मानसिक असरमा पुर्याउने होला यही नै रहेको छ। आज मलाई यसले सम्मान गर्यो, आज मलाई यसले अपमान गर्यो, आज मलाई पहिला बोलाउन पर्ने पछि बोलायो, आज मलाई स्टेजमा राखेन, आज मलाई फुलको माला लगाइदिएन, आज मलाई दुबोको माला लगाइदिएन, मेरोभन्दा उसको फ्रेम ठुलो भन्ने किसिमको जुन सम्मानको मोह छ, यो सम्मानको मोहले हजुरको सन्तानलाई पनि पछि पारिदिन्छ, धन सम्पत्तिलाई पनि पछि पारिदिन्छ। ऊ अन्तिममा गइसकेपछि परिवार छोड्न तयारी छ, पैसा छोड्न तयारी छ, तर सम्मान छोड्न तयारी छैन। यी तिनवटा चिज भनेका जिन्दगीको आफूलाई दुर्भाग्यतर्फ लैजाने र जिन्दगीलाई हजुरको निराशा, त्यसै गरी डिप्रेसनमा पुर्याउने किसिमका तत्त्वहरू हुन्। त्यसैले यी तिनवटा चिजको मोहलाई यदि हामीहरूले छोड्न सक्यौँ भने अवश्य पनि जिन्दगी अत्यन्त श्रेयस्कर स्थानमा पुर्याउन सकिन्छ। यदि हजुर डिप्रेसनमा जानु छैन, जीवनलाई दीर्घायु बनाउनु छ भने यी तिनवटा चिजहरूबाट चाहिँ टाढा रहनुहोस्। नमस्कार।